युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टै समयमै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्ने भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई नेपालीहरूको माझ एकदमै प्रख्यात रेसिपी मकै भटमास र गुन्द्रुक बनाएर देखाउँदैछु। यसलाई तयार गर्न एकदमै सजिलो छ। हामीले घरमा हाँडी नभए पनि सजिलैसँगले मकै भुट्न मिल्छ र यो भटमास पनि भुट्न मिल्छ। गुन्द्रुक बनाउन पनि एकदमै सजिलो छ। यसको लागि चाहिँ मैले दुईजनाको लागि 100 ग्राम चाहिँ मकै लिएँ र भटमास चाहिँ 50 ग्राम लिएँ र गुन्द्रुकको लागि चाहिँ मैले तोरीको गुन्द्रुक युज गरेकी छु। हजुरहरूले जुनै गुन्द्रुक युज गर्नुभए पनि हुन्छ। मैले 50 ग्राम गुन्द्रुकलाई लिएँ, एउटा प्याजलाई लिएँ, गोलभेडा 3वटालाई लिएँ। गोलभेडा चाहिँ रातो र पाकेको नै हुनुपर्छ। त्यसै गरेर मैले लसुन 4वटा लिएँ, रातो खुर्सानी 4वटा लिएँ, नुन आधा चम्चालाई लिएँ, रातो धुलो खुर्सानी आधा चम्चा लिएँ। त्यसै गरेर भुटेको तोरीको तेल 3 चम्चा लिएँ र भटमास 30 ग्राम जति लिएँ। हजुरहरूसँग भुटेको तोरीको तेल छैन भने तोरीको तेललाई नै तताएर हाल्न सक्नुहुन्छ। भटमास भुट्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले कराईलाई राम्रोसँगले तताउँछौँ र त्यसपछि सुरुको 1 मिनट चाहिँ हामीले हाई फ्लेममा पकाउनुपर्छ। याद गर्नुहोला, सुरुको 1 मिनट चाहिँ हाई फ्लेममा एकदम आगोको आँच ठुलो राख्ने र त्यसपछिको 1 मिनट चाहिँ मिडियम आँचमा पकाउनुपर्छ, ठिक्कको आँचमा। र यसरी बिस्तारै पड्किन थालिसकेपछि चाहिँ अन्तिमको 30 सेकेन्ड चाहिँ हामीले एकदमै सानो आँचमा राखेर यसरी लगातार चलाएर भुट्नुपर्छ। यसलाई क्रन्ची बनाउनुको लागि चाहिँ एउटा टेक्निक छ। 30 सेकेन्ड भुटिसकेपछि चाहिँ यसलाई कुनै पनि सेरामिकको प्लेटमा वा माटोको प्लेटमा चाहिँ 10 मिनट चिसो बनाइदिनु होला। त्यसपछि यो एकदमै क्रन्ची बन्छ, भित्रैसम्म पाक्छ। त्यसै गरेर मकै भुट्नको लागि पनि सुरुमा मैले राम्ररी कराईलाई तताएँ। कराई राम्ररी तातेन भने चाहिँ यो हुँदैन, राम्ररी पाक्दैन पनि। त्यसपछि सुरुको 2 मिनट एकदमै हाई फ्लेममा चाहिँ मैले पकाउँदैछु। यसलाई लगातार चलाइराख्नुपर्ने हुन्छ। हामीले बिस्तारै पड्किसकेपछि चाहिँ मिडियम फ्लेममा 1 मिनट पकाउँछौँ ठिक्कको आँचमा। हुन त हजुरहरूको घरको ग्यासको आँच एकदम फरक फरक हुनसक्छ, तर यो चाहिँ एकदम बेसिकसँगले मैले भनेकी हुँ। र लास्टको 1 मिनट चाहिँ एकदमै सानो आँचमा हामीले कन्टिन्युसली यसरी चलाएर भुट्नुपर्छ। यसरी भुट्यौँ भने चाहिँ हामीलाई हाँडी अथवा केही पनि त्यस्तो मकै भुट्ने चिज चाहिँदैन। त्यसपछि यसलाई पनि सेरामिक अथवा माटोको प्लेटमा चाहिँ 10 मिनट चिसो बनाइदिनु भयो भने एकदमै क्रन्ची बन्छ। अब गुन्द्रुक बनाउनुको लागि मैले सबैभन्दा पहिला यो रातो खुर्सानीलाई तातो पानीमा भिजाएँ 5 मिनटसम्म। यसो गऱ्यौँ भने हामीलाई पिस्न एकदम सजिलो हुन्छ। त्यसपछि मैले गोलभेडालाई चाहिँ एकदम रफली चप गरेँ। गोलभेडा चाहिँ रातो र पाकेकोवाला नै लिनुहोला। यसले एकदम राम्रो कलर पनि दिन्छ र स्वाद पनि एकदमै बढाउँछ। त्यसै गरेर एउटा प्याजलाई मैले यसरी लाम्चो साइजमा काटेँ। अब भने प्यान राम्रोसँगले तताएँ र त्यसपछि मैले गुन्द्रुकलाई भुट्न जाँदैछु 1 मिनटसम्म। एकदमै सानो आँचमा भुट्नुहोला। यो गुन्द्रुक डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। ग्यासको सबैभन्दा सानो आँचमा राखेर 1 मिनट भुट्नुपर्छ। यसरी भुट्यौँ भने चाहिँ हजुरहरूलाई पिनासहरू त्यस्तो कुनै पनि रोग छ भने पनि यो गुन्द्रुक खाइसकेपछि रुगा लाग्ने त्यस्तो प्रब्लम हुँदैन। र यसरी मैले एउटा सेरामिकको बाउलमा राखेँ यसलाई पनि। त्यसपछि यसलाई चाहिँ मनतातो पानीमा 5 मिनट भिजाउनु पर्छ। एकदमै तातो पानी पनि नहाल्नुहोला। एकदमै तातो पानी हाल्यौँ भने पनि गुन्द्रुकको स्वाद एकदमै इन्हान्स हुँदैन। 5 मिनट भिजाइसकेपछि चाहिँ यसलाई मैले तुरुन्तै निकालिदिएँ। यसरी मनतातो पानीमा भिजायौँ भने चाहिँ यसमा गुन्द्रुकमा विशेष गरेर हुने बालुवाहरू वा फोहोरहरू चाहिँ जम्मै तल जान्छ। अब भने मैले प्यानलाई राम्ररी तताएँ र त्यसपछि फेरि मैले यो भटमासलाई भुटेँ। यो भटमास चाहिँ हाम्रो गुन्द्रुकको लागि हो। एकदमै सानो आँचमा भुट्नुपर्छ गुन्द्रुकको लागि चाहिँ भटमास। यो एकदमै क्रन्ची हुनुपर्छ। यत्तिको भइसकेपछि बिस्तारै बिस्तारै पड्किन थालिसकेको छ। अब म यसलाई 10 मिनट अथवा 5 मिनटको लागि चिसो बनाउन छोडिदिन्छु र त्यसपछि चाहिँ हल्कासँगले मात्रै हामीले यसलाई पिस्ने हो, पुरै पाउडर बनाउने चाहिँ होइन। त्यस्तै 4-5 सेकेन्ड मात्रै हामीले यसलाई यसरी ग्राइन्ड गर्छौँ। यसो गऱ्यौँ भने एकदमै क्रन्ची पनि हुन्छ। त्यसपछि मैले 1 चम्चा तेल तताएँ र त्यसपछि यो हल्कासँगले म यसलाई फ्राई गर्दैछु गोलभेडाहरूलाई। काँचै गोलभेडा युज गऱ्यौँ भने चाहिँ रुगा लाग्न सक्छ, त्यही भएर मैले हल्कासँगले मात्रै यसरी फ्राई गरेँ यसलाई।
अब भने हामीले गर्नै पर्ने चिज भनेको गुन्द्रुकलाई हामीले बिस्तारैसँगले यसरी थिच्नुपर्छ। गुन्द्रुकलाई थिच्यौँ भने चाहिँ यसको स्वाद अझ बढ्छ। विशेष गरेर हजुरहरूले जुनैको गुन्द्रुक बनाउनु भए पनि हुन्छ, तर यो तोरीको गुन्द्रुक चाहिँ एकदमै टेस्टी हुन्छ अरू गुन्द्रुकहरूभन्दा। तर यसलाई राम्ररी पखाल्नु चाहिँ पर्छ। यसरी राम्रोसँगले थिचिसकेँ मैले। यो रेसिपी एकदम हेल्दी पनि छ। यसमा युज गरेको सबै सामग्रीहरू चाहिँ घरमै पाइने सामग्रीहरू हो। त्यसपछि मैले यो लसुन र रातो खुर्सानीलाई यसरी पिसेँ। यसो गऱ्यौँ भने चाहिँ एकदमै टेस्टी हुन्छ। खलमा पिसेको मसलाहरू राख्यौँ भने चाहिँ एकदमै नेपाली स्वाद आउँछ र एकदमै टेस्टी पनि बन्छ। हजुरहरूले ब्लेन्डरमै ग्राइन्ड गर्नु भए पनि हुन्छ। मैले यसमा हालेँ। यसै गरेर अरू चिजहरू पनि म थप्दै जाँदैछु। मैले यो प्याजलाई हालेँ। प्याज चाहिँ मैले एउटा प्याजलाई चप गरेकी थिएँ, त्यसलाई राखेँ। यो भुटेको तोरीको तेल हालेँ। यदि यो छैन भने चाहिँ तोरीको तेललाई मजाले तताएर हाल्न सक्नुहुन्छ। नुनलाई हालेँ मैले आधा चम्चा। मैले चाहिँ बिरे नुन हालेँ, हजुरहरूले नर्मल नुन नै हाल्नु भए पनि हुन्छ। रातो धुलो खुर्सानी हालेँ आधा चम्चा। त्यसै गरेर यो टोमेटोको प्युरी पनि हालेँ र लास्टमा मैले यो अघि मिक्सीमा पिसेको भटमासको धुलोलाई पनि हालेँ। राम्रोसँगले यसलाई हामीले टाइम दिएर 2-3 मिनट लगातार यसरी मोल्नुपर्छ। यसो गऱ्यौँ भने भित्रैसम्म मसला जान्छ। मैले बिरे नुन हालेँ, हजुरहरूले जुनै नुन हाल्नु भए पनि हुन्छ। बिरे नुनले चाहिँ एकदमै टेस्ट बढाउँछ यो तोरीको गुन्द्रुकमा चाहिँ। गुन्द्रुक कसरी बनाउने घरमै तयार गर्ने सागबाट वा तोरीको सागबाट भनेर चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिएकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसरी हाम्रो गुन्द्रुक पनि मजाले रेडी भइसकेको छ। एकदम स्पाइसी भइसकेको छ यो, एकदम पिरो पनि छ, मिठो पनि छ। यसलाई मकै र भटमास अनि मुलासँग खाँदाखेरि अझै मिठो हुन्छ। यो नेपाली परिकार आजको हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you. Goodbye.